सुर्खेतकी इनिसा वि.क. को ह*त्या प्रक*रण सेलाउन नपाउँदै दाङमा पनि एक किशोरीको शव फेला। के उनको पनि बलात्कारपछि ह*त्या भएकै हो त? घाँटी रेटिएको अवस्थामा उनको शव देखेका स्थानीयले के भन्छन्? प्रहरीले कसरी अनुसन्धान अगाडि बढाइरहेको छ? दाङको बबई गाउँपालिका 3 स्थित एक जङ्गलमा 14 वर्षीय अनु खत्रीको घाँटी रेटिएको अवस्थामा शव फेला परेको छ। यस्तो अवस्थामा उनी मृत फेला परेपछि अहिले धेरै शङ्का र उपशङ्का उब्जिएका छन्। कहीँ कतै उनको पनि बलात्कारपछि ह*त्या भएको त होइन भन्ने प्रश्न समेत जन्मिएको छ। अहिले उनको शव राष्ट्रिय प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। घरबाट साथीको जन्मदिन मनाउन निस्किएकी अनु मृत फेला परेपछि उनको परिवारमा अहिले सन्नाटा छाएको छ। गत चैत्र 12 गते घरबाट निस्किएकी उनी हिजो सोमबार बिहान जङ्गलमा मृत फेला परेकी थिइन्। घटना शङ्कास्पद रहेको भन्दै परिवार र आफन्तले सत्य तथ्य छानबिन गर्न समेत माग गरेको छ। यस घटनाको गहिरो रूपमा अनुसन्धान गरिरहेको पनि जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अनुलाई मृत अवस्थामा देखेर प्रहरीलाई खबर गर्ने स्थानीयले के भन्छन्, सुनौ उनको कुरा।
कस्तो भनेपछि अब हामी घाँस आएको थियौँ तिनजना बिहान, तिनजना घाँस आएको थियौँ।
तिनजना घाँस आउनुभएको थियो?
अनि नानी र म यो डाँडाबाट गएर यहाँतिर झरेर यता गयौँ, त्यो तल गैरामा साल पला आउँछन् भनेर साल काट्न।
हजुर।
आमा फेरि म फेरि त्यहाँ झरेको त्यो सालको आफ्नो आमा।
तपाईँको आफ्नै आमा?
म त्यो प्यारको बलम ल्याउँछु अनि त्यहाँ झम्प परेर त्यो साल काट्छु भनेर आमा वहाँबाट झरिन्। वहाँबाट झरेपछि त्यहाँबाट पहिला घाँस काट्ने बेला त्यो बेल्ट देखियो गरे। बेल्ट देखेपछि फेरि कुकुर पनि साथसाथै गएको। त्यहाँबाट तल फेरि ऊ चप्पल जुत्तो देखियो गरे। जुत्तो देखिएपछि के रहेछ त, घरको चप्पल रहेछ नि त भनेर हेर्दाखेरि त्यहाँबाट एउटा सेतो भेस्ट कालो प्यान्ट लगाएको सेतो भेस्ट लगाएको देखियो अरे। त्यो लोग्ने मान्छे हो कि आयो भने त्यो थाहा भएन। त्यहाँबाट आमा त्यतिबाट दुगुरा दूर गरेर यता आएपछि यहाँबाट यहाँ यहाँ अनि यहाँ अनि भन्न भनिन हामीले आमालाई, हामीलाई क्या भनिन चाहिँ किन आउने हो, के बड्डी बाउ लाग्यो क्या भन्न भने मैले चौधर आयो कि भन्ने शङ्का पनि लाग्यो। त्यहाँबाट यहाँबाट गएपछि आमा पर गइन्। पर गएपछि हामी फेरि तल थियो, हामी फेरि हाम्रो हात खुट्टै लागेन, हामी लथालथर भयौँ। त्यही पनि धौधौका उक्लेर के भयो के भयो आमा भने त्यहाँ त मान्छे हो के हो त मरेका छन्, चप्पल छन्, त्यहाँ बेल्ट टँगाएका छन् भन्ने कुरा भयो। त्यति भइसकेपछि हामी फेरि तल गयौँ। तलबाट त्यहाँबाट तल काटे काटे भएर यहाँ तल आयौँ। तल आएपछि दुईवटा एक घन्टा पुल्ला घाँस थियो, त्यो घाँस लगेर तल गयौँ। तल गएर होइन पुलिसलाई फोन गर्नुपर्छ, अलि जानी बुझ्ने मान्छेलाई बोलाऊँ यहाँबाट भन्न भन्यौँ। त्यहाँ तल गएर मैले हात पारेँ, मामा मामा यहाँ आउनुहोस् अनि यहाँ त क्या मर्याउँछ अनि माखा लाग्छन् र उहाँ यहाँ माखा गर्छन् गरे भन्ने कुरा भने मैले चिच्याएँ। क्या हो क्या हो भन्नुभयो मामा तलमा। पछि मामाहरू र यानबा सानबा र मामा त्यहाँबाट उता डाँडाबाट आए। हामी अब आउन न, अब जाऊँ घर, घर गएर पुलिसलाई फोन गरिदिउँ ल भन्यौँ फेरि हामीले। त्यहाँबाट तल झरेको थियौँ त यहाँ भान्जी यहाँ हो, यहाँ हो भने कहाँ हो क्या हो भने त्यो प्यारका बुढा देखाउन आफ्नो हो गरे अनि त्यहाँ हेर्नुहोस् त अनि भन्न भने मैले भनेपछि मामाहरू आएर त्यहाँ पारीबाट टाढैबाट हेरेपछि मान्छे न हो तिम्रो हिँड अनि भनेर हामीले त्यहाँ देखाएको छैन, फेरि हामी दुईचोटि देखेनौँ। त्यतिबाट फर्केर हामी घर गयौँ।
बिहान कति बजीतिर देख्नुभयो?
लगभग 9 बजीतिर।
लगभग 9 बजीतिर।
9 बजीतिर 8:30 बजीतिर हामी यहाँ आयौँ। अब अलिक चोर त काट्दै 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 आउँदा त भयो 9 त बज्यो होला। अनि त्यहाँबाट त्यहाँबाट पुलिसलाई खबर गर्ने हिँड अनि भनेर सानबाले र मामाले हामीलाई लगेर गए।
त्यसपछि पुलिसलाई खबर गर्नुभयो?
गएपछि हामी घाँस अलिअलि डुन्डा घाँस थियो लगेर गयौँ। गएपछि थोरै पछाडि फेरि पुलिसलाई फोन गरिदिनु भयो।
पछिल्लो समय लगातार देशका विभिन्न स्थानमा किशोरीहरूको बलात्कारपछि ह*त्या भइरहेको छ। दाङको यस घटनाले पनि धेरै शङ्का जन्माएको छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नबिर्सिनुहोला। दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9865746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।